नेपालमा मातृभाषा पत्रकारिता सुरु भएको 100 वर्ष पुगेको सुखद सन्दर्भ पारेर नेवाः पत्रकार राष्ट्रिय दबूद्वारा आयोजना गरिएको यस प्रथम अन्तर्राष्ट्रिय मातृभाषा पत्रकारिता सम्मेलनको म पूर्ण सफलताको हार्दिक शुभकामना दिन चाहन्छु। यस ऐतिहासिक सम्मेलनमा विभिन्न क्षेत्रबाट र मुलुकबाट प्रतिनिधित्व गर्ने प्रतिनिधिहरूबीच हुने छलफल तथा अन्तर्क्रियाबाट मातृभाषा पत्रकारिताको क्षेत्रमा हासिल भएका अनुभव, सिकाइ तथा असल अभ्यासहरूको आदानप्रदान गर्न सहयोग पुग्नेछ भन्ने पनि मैले अपेक्षा गरेको छु। हाम्रो देश नेपाल बहुजातीय, बहुभाषिक, बहुधार्मिक तथा बहुसांस्कृतिक विशेषतायुक्त मुलुक हो। यही विविधता बीचको एकता नै हाम्रो राष्ट्रिय पहिचान, गौरव र सामर्थ्य हो। हाम्रो संविधानले यस प्रकारको भाषिक विविधतालाई आत्मसात गर्दै नेपालमा बोलिने सबै मातृभाषालाई राष्ट्रभाषाको मान्यता र नेपाली भाषालाई सरकारी कामकाजको भाषाको मान्यता प्रदान गरेको छ। कुनै पनि भाषा खास समुदायको इतिहास, परम्परा र मूल्य मान्यतासँग गाँसिएको हुन्छ। भावी पुस्तालाई आफ्नो सांस्कृतिक पृष्ठभूमिसँग जोड्नका लागि भाषिक तथा सांस्कृतिक विविधताको संरक्षण गर्नु अति आवश्यक छ। यस सन्दर्भमा समावेशी सञ्चारको अवधारणासहित मातृभाषा पत्रकारितालाई प्रवर्धन गर्ने उद्देश्यका साथ स्थापित नेवाः पत्रकार राष्ट्रिय दबूले नेपाल भाषासहित नेपालमा मातृभाषा पत्रकारिताको विकास र प्रवर्धनका लागि पुर्‍याएको योगदानको म प्रशंसा गर्न चाहन्छु। प्रथम अन्तर्राष्ट्रिय मातृभाषा पत्रकारिता सम्मेलनको आयोजनालाई यसैको एक महत्त्वपूर्ण कडीको रूपमा मैले लिएको छु। मातृभाषा पत्रकारिताले विश्वव्यापी रूपमा प्रभावशाली रहेका भाषाहरूद्वारा सीमान्तकृत बनाइएका स्थानीय भाषा र समुदायलाई आवाज प्रदान गर्नुका साथै विभिन्न जात जातिका भाषा र संस्कृतिको संरक्षण एवं प्रवर्धनमा समेत योगदान पुर्‍याउँछ भन्ने मलाई लागेको छ। मातृभाषामा समाचार लेख्ने पत्रकारहरूमा स्थानीय परिस्थितिको बारेमा गहिरो जानकारी हुने हुनाले उनीहरूले आफ्ना पाठक एवं श्रोताहरूका लागि थप सटिक र सान्दर्भिक समाचारहरू उपलब्ध गराउन सक्दछन्। यसैगरी मातृभाषा पत्रकारिताले विभिन्न भाषिक समुदायहरूबीच संवाद र आदानप्रदानको लागि प्लेटफर्म प्रदान गरेर सांस्कृतिक विविधतालाई जोड्न र अन्तरसांस्कृतिक समझदारीलाई प्रवर्धन गर्ने काममा समेत योगदान गर्न सक्दछन्। नेपालमा लोकतन्त्रको पुनर्बहाली, खास गरी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापनापछि हाम्रो अमूल्य सांस्कृतिक सम्पदाको रूपमा रहेका मातृभाषाहरूको संरक्षण र विकासका लागि विभिन्न पहलहरूको थालनी भएको छ। यस क्षेत्रको थप विकास र प्रवर्धनका लागि राज्यका निकायहरू, सामुदायिक सङ्घ संस्थाहरू, लेखक तथा सञ्चारकर्मीहरूका साथै स्वयं मातृभाषा बोल्ने सम्बन्धित समुदायको पहल र प्रयत्न आवश्यक छ। लोकतन्त्र र आम सञ्चार क्षेत्रको अन्योन्याश्रित सम्बन्ध रहेको छ। जिम्मेवार पत्रकारिता, सुसूचित नागरिक र जवाफदेही सरकार लोकतन्त्रका परिपूरक हुन्। पत्रकारिता क्षेत्रले जिम्मेवारीपूर्ण, सन्तुलित र तथ्ययुक्त सूचना सम्प्रेषणबाट मात्र विश्वसनीयता कायम गर्न सक्दछ। तसर्थ पत्रकारिताको भाषा जुनसुकै भए तापनि आचार संहिताको पालना एवं पेशागत आचरण कायम राखी पत्रकारिता क्षेत्रलाई स्वस्थ, स्वतन्त्र र उत्तरदायी बनाउनु पर्दछ। अन्तमा भाषा संरक्षण प्रवर्धनमा योगदान गर्नुभएका दुई व्यक्तिहरू जसलाई आज सम्मान गरिएको छ, त्यस्तै भाषा क्षेत्रमा अझ योगदान गर्न सक्ने जिम्मेवारी प्राप्त गर्नुभएका मित्रहरूलाई पनि यो सभामा सम्मान गरिएको छ। म उहाँहरूको सफलताको लागि शुभकामना दिन चाहन्छु। जसरी तपाईहरू आज सक्रिय हुनुहुन्छ, त्यसरी नै पुनः तपाईहरू सक्रिय रहिरहनुहुनेछ भन्ने मेरो विश्वास छ र यो सभालाई सफलताको लागि शुभकामना दिँदै म आफ्नो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद।
यस कार्यक्रममा सम्मानित भइरहँदा मलाई धेरै खुसी पनि लागेको छ, गौरव पनि लागेको छ। एउटा मातृभाषाको संरक्षणमा मेरो कार्यकालमा, मैले नेतृत्व गरेको कार्यकालमा गरेको कामलाई सम्झेर सम्मानित गर्नुभयो। आज त्यस्ता व्यक्तित्वबाट सम्मानित हुन पायौँ। मैले मातृभाषाको संरक्षण र प्रवर्धनको लागि काम गरे बापत सम्मानित हुन अवसर पाएका थियौँ भने आज मलाई सम्मानित गर्ने व्यक्तित्व सिङ्गो मातृभूमिलाई बचाउनको लागि उहाँले आफ्नो कार्यकालमा भूमिका खेल्नुभएको थियो। राष्ट्रविरोधी विधेयक आउँदाखेरि पनि त्यो विधेयक पास गर्नुहुन्न भनेर हामीले सानो मातृभाषा, सयौँ भाषाका बिचमा एउटा भाषा बचाउन काम गरेका थियौँ भने हामी सम्पूर्ण भाषाभाषी, सम्पूर्ण जनजाति अटाउने मुलुकलाई बचाउनको लागि भूमिका खेल्नुभएको थियो। त्यस अर्थमा पनि म आफूलाई गौरवान्वित महसुस गर्न चाहन्छु। र मैले आज यहाँ सम्मानित भइरहँदा मेरो पछाडिको भूमिकालाई पनि बिर्सनुहुन्न। विशेष गरिकन म व्यक्तिगत रूपमा विद्यासुन्दर काठमाडौँको मेयर भएको होइन। मलाई मेयर बनाउँदा नेपाल कम्युनिस्ट पार्टी एमाले अगाडि सार्नुभयो। तपाईँहरू सबैको सहयोगबाट मेयरमा निर्वाचित हुने र मेयरको भूमिका निर्वाह गर्ने अवसर पायौँ। र अवसर पाइसकेपछि देशको संविधान र पार्टीको घोषणापत्र नीति अनुसार मातृभाषालाई संरक्षण गर्नुपर्छ भनेर हामीले नीति अगाडि सार्यौँ। त्यो नीति कार्यान्वयन गर्नको लागि झन्डै वर्षौँसम्म हामीले वर्कआउट गर्नु पर्यो। त्यसको लागि काठमाडौँ महानगरपालिकाका तत्कालीन उपमेयर हरिप्रभा खड्गी लगायत सम्पूर्ण वडा अध्यक्ष, वडा सदस्यहरू, त्यसै गरिकन त्यसबेला शिक्षा विभागका प्रमुख रामप्रसाद सुवेदी लगायत सम्पूर्ण कर्मचारीहरू, प्रमुख प्रशासकीय अधिकृतज्यू र त्यसमा पनि सबैभन्दा बढी महत्त्वपूर्ण भूमिका खेल्ने तत्कालीन मेरोलाई सहयोगी सहरी योजना आयोगका उपाध्यक्ष सरोज बस्नेत लगायत आज सम्मानित हुनुहुने सुरेश किरण, मैले बिर्सन नहुने नाममध्ये गुजेश्वरी श्रेष्ठ, अनि अहिलेको काठमाडौँ महानगरपालिका उपप्रमुख सुनिता डङ्गोल लगायतका सम्पूर्ण टिमले धेरै सहयोग गरेको थियो। कुनै पनि काम एकजनाले मात्र होइन, त्यो काम गराउनलाई मेरो पार्टी नेपाल कम्युनिस्ट पार्टी एमाले, तत्कालीन हामी त्यहाँ काङ्ग्रेसका पनि सहभागी थियौँ। सम्पूर्णले सर्वसम्मत रूपमा हामीले निर्णय गऱ्यौँ। एमाले काङ्ग्रेस लगायत सम्पूर्ण कर्मचारीले निर्णय गरेका थियौँ। र परोक्ष रूपमा, अदृश्य रूपमा यो आन्दोलनमा लागिरहेका, जसलाई हामीले पारिश्रमिक दिन सकेका थिएनौँ, पारिश्रमिक दिन नमिल्ने तर पर बाहिर रहेर धेरै सहयोग गर्ने ती सहयोगीहरू यहाँ नाम लिइरहन छुट्न सक्छन्। ती सम्पूर्ण व्यक्तित्वहरूले गर्दाखेरि त्यो सम्भव हो। त्यस बेला हामीले जग हाल्ने काम गऱ्यौँ। अब त्यसलाई विस्तार गरेर अगाडि बढ्नु आवश्यकता छ। र काठमाडौँ महानगरपालिकाले सबैभन्दा पहिला आँट गरेर सम्पूर्ण बजेटको पनि व्यवस्था गरेर कार्य ऐन र कानुन बनाएर त्यसलाई लागू गऱ्यौँ।
सम्पूर्ण विद्यालय, सरकारी विद्यालय र सामुदायिक, प्राइभेट विद्यालयहरूमा अहिले सबै विद्यालय रमाएर नेपाल भाषा सिकिरहेका छन्, यहाँको संस्कृति सम्पदाबारे जानकारी लिइरहेका छन्। यसले काठमाडौँ महानगरपालिकाबाट सुरु भएको, अहिले जुन ठाउँमा कार्यक्रम गरिरहेका छौँ, ललितपुर महानगरपालिकाले अब सुरु गर्यो भर्खरै, कीर्तिपुर नगरपालिका, टोखा नगरपालिका, अरू धेरै नगरपालिकाले त्यसैमा टेकेर यो कामलाई अगाडि बढाइरहेको छ। त्यसकारण मलाई गौरव लाग्छ, जुन काम मेरो कार्यकालमा सुरु भयो, त्यो फैलिँदैछ, विस्तार हुँदैछ। यसले सिङ्गो देशलाई एक ढिक्क बनाएर लग्न सहयोग पुर्याउने पनि छ। एकले अर्कोलाई सम्मान, एकले अर्कोलाई विश्वास गरेर कानमा कान मिलाएर जानुपर्छ। यहाँ जन्मेका सबै भाषाभाषी बराबर हुन्, समान छन्। सबै जात जाति बराबर छन्। जन्ममा हामी कोही ठुलो पनि होइन, कोही सानो पनि होइन, कुनै पनि भाषा सानो पनि होइन, ठुलो पनि होइन। त्यो सबैको संरक्षण गर्न सक्यो भने मात्र हाम्रो देश मजबुत हुन सक्छ। सबै मिलेर अनेकतामा एकता कायम गर्न सक्यो भने हामी अगाडि बढ्न सक्छौँ। त्यस अर्थमा हामी सबैले आफ्नो ठाउँबाट भूमिका खेल्नुपर्छ। आज यहाँ उभिरहँदा एउटा म घटना सम्झन चाहन्छु। आजको प्रमुख अतिथि सम्माननीय राष्ट्रपतिज्यू हुँदाखेरि एउटा कार्यक्रम भएको थियो। त्यो कार्यक्रममा स्वर्गीय सत्यमोहन जोशीलाई ल्याउने जिम्मा मलाई दिएको थियो। ज्येष्ठ नागरिकहरू, वरिष्ठ इतिहासकारहरू तीनजना, नेपालको इतिहासमा त्यो तपाईँले त्यस्तो घटना हो, सम्झिराख्नुपर्ने घटना हो। माधव घिमिरे अहिले स्वर्गीय भइसक्नुभयो, ज्ञानमणि नेपाल उहाँ पनि स्वर्गीय भइसक्नुभयो र अर्को सत्यमोहन जोशी, तीनजनासँग उहाँहरूले सल्लाह गर्ने कार्यक्रम बालुवाटार, महाराजगञ्ज राष्ट्रपति भवनमा राखेको थियो। मलाई लिन जिम्मा दिएको थियो, तर त्यहाँ ल्याउन राजेश शाक्य र म उहाँलाई लिन बखुन्डोल आयौँ। जाँदा जाँदै बाटोमा जाम भयो, 8 घन्टाभरि ढिलो भयो। राष्ट्रपति कार्यालयबाट फोन आएको आइथ्यो, अहिलेसम्म राष्ट्रपतिले कसैलाई पर्खेको छैन। तर त्यो बेला उहाँले सत्यमोहन जोशीको सम्मानमा पर्खेर बस्नुभयो, कार्यक्रम रोकेर बस्नुभयो। उहाँ आएपछि मात्र कार्यक्रम सञ्चालन गर्ने भनेर सबै त्यहाँ विशिष्ट व्यक्तिहरू हलमा घचाघच घचाघच भरिसक्दाखेरि पनि त्यो उहाँले सम्मान गरेको मैले, सत्यमोहन जोशी अहिले हाम्रो सामु हुनुहुन्न, एउटा वरिष्ठ इतिहासकार र नेपाल भाषा र नेपालको सम्पदा संस्कृतिबारे विज्ञको सम्मानमा उहाँले त्यो गरेको विश्वास, उहाँप्रतिको सम्मानलाई त्यो बेला मैले अविस्मरणीय रूपमा मेरो मनमा छ, मेरो मनमा रहेको कुरा आज तपाईँहरूलाई सुनाउन पाएँ। मलाई अलिकति खुसी पनि लागेको छ। र उहाँले त्यो बेला मलाई सबैले भन्दै थियो, नेपालको इतिहासमा त्यो पहिलो घटना होला भन्दै थियो। त्यो ठिक थियो, ठिक थिएन, ट्राफिक जामले हामी समयमा पुग्न सकेनौँ। हामी 1 घन्टा अगाडि पुग्दाखेरि पनि 1 घन्टा पछाडि मात्र त्यो ठाउँमा पुग्न सक्यौँ। त्यस्तो घटना घट्दाखेरि पनि उहाँले त्यो सम्मान गरेर, सत्यमोहन जोशीलाई जुन सम्मान गरेर, उहाँ नेवारको मात्र होइन, सिङ्गो देशको इतिहासविद हो भनेर सम्झेर सम्मान गर्नुभएको थियो। आज उहाँको हातबाट सम्मान लिने अवसर पाएँ र सम्मान गर्नुभएकोमा पुनः एकचोटि नेवार पत्रकार राष्ट्रिय दबू र यहाँ उपस्थित भएका सम्पूर्ण व्यक्तिहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो आज मैले सम्मान पत्र ग्रहण गरिरहँदा फेरि पनि मैले धन्यवाद दिनुपर्छ। मैले अघि पनि भनिसकेँ, मलाई त्यहाँ ठाउँमा पुर्‍याउने नेपाल कम्युनिस्ट पार्टी एमाले र तत्कालीन मैले उपप्रमुख हरिप्रभा खड्गी, जो नेपाली काङ्ग्रेसबाट निर्वाचित हुनुहुन्थ्यो, र त्यसका वडा अध्यक्ष, वडा सदस्य, सम्पूर्ण कर्मचारी मित्रहरू र सरोज बस्नेतको नेतृत्वमा रहेको शहर योजना आयोगलाई उहाँ पनि यो आज सम्मान पत्रको मैले जति यहाँ मेरो हातबाट लिएँ, त्यसको भागीदार उहाँहरू पनि हो, त्यसको श्रेय उहाँहरूले पनि पाउनुहुनेछ भन्दै आजको कार्यक्रम मार्फत यो सम्मेलनको भव्य र सभ्य सफलताको कामना गर्दै र मलाई सम्मान गर्नुभएकोमा सबैलाई धन्यवाद।
मातृभाषा पत्रकार धर्मादित्य धर्माचार्ययात स्थापना यायेगु कथं झीसं यानाच्वनागु खः। नेपाःया न्हापांम्ह मातृभाषा पत्रकार धर्मादित्य धर्माचार्यं यानादीगु योगदान थौं 100 दँ दुगु जुल। थ्व हे 100 दँ दुगु लसताय् नेवाः पत्रकार राष्ट्रिय दबुं नं न्हापांगु अन्तर्राष्ट्रिय मातृभाषा पत्रकारिता सम्मेलन यायेगु क्वःछिउगु खः। थौं उकिया कथं शताब्दी दँ कथं झीसं ज्याझ्वः यायेगु कथं दकलय् न्हापांगु ज्याझ्वः धयागु थ्व मातृभाषा अन्तर्राष्ट्रिय सम्मेलन खः। नेपालय् नेपाल आदिवासी जनजाति पत्रकार महासंघ व नेवाः पत्रकार राष्ट्रिय दबू जानाः निकः तक मातृभाषा पत्रकारिता सम्मेलन याये धुन। थ्व ज्याझ्वः याये धुंकाः आः झीसं नेपालय् निकः तक मातृभाषा पत्रकारिता याये धुन, सम्मेलन याये धुनसा आः झीसं नेपालय् जक मखु, विश्वयंकं नं छगू मातृभाषा पत्रकारितायात छगू जागरण हयेगु, मातृभाषा पत्रकारितायात बहस यायेगु कथं चाहिँ नि झीसं अन्तर्राष्ट्रिय मातृभाषा पत्रकारिता सम्मेलन यायेगु धइगु क्वःछिना थ्व छगू। आः झीसं नेपालय् जक मखु, अन्तर्राष्ट्रिय पत्रकारिता ख्यलय् नं छगू मातृभाषा पत्रकारिता ख्यलय् बहस यायेमाः धइगु कथं सायद थ्व नेपालय् जक मखु, अन्तर्राष्ट्रिय ख्यलय् न्हापांगु मातृभाषा सम्मेलन जुइफु। मातृभाषा पत्रकारिता ख्यलय् थ्व न्हापांगु पत्रकार सम्मेलनय् छिकपिन्त लसकुस याये धुनाः तसकं लय्ताः। मातृभाषा पत्रकारिता यानागु थ्व अन्तर्राष्ट्रिय ख्यलय् थ्व यायेगु लागि झीसं सार्क जर्नलिस्ट फोरम अथे नेपाल आदिवासी जनजाति पत्रकार महासंघ नाप समन्वय यानाः वय्कःपिनिगु ग्वाहालिं थ्व न्हापांगु अन्तर्राष्ट्रिय पत्रकार सम्मेलन यायेत झी थ्व सुरु याये दयादुन। छिकपिन्त थौं थन नेपाल लगायत भुटान, बंगलादेश, श्रीलंका नं थन भौतिक रूपं जूसा भर्चुअल कथं झीसं झीगु नं मल्याक देश अमेरिका, बेलायत लगायत वइगु धइगु झीसं जानकारी दु। थ्व मातृभाषा पत्रकारिता सम्मेलनय् छिकपिन्त लसकुस दु। थ्व न्हिच्छियंकं मातृभाषा पत्रकारिता सम्मेलन थ्व ज्याझ्वलय् छिकपिन्त लसकुस यानाच्वना। मातृभाषा पत्रकारिताय् छिकपिनिगु योगदान, यानादीगु योगदान व झीगु अनुभव व बहस छलफल यानाः आः झीसं मातृभाषा पत्रकारिता गुकथं यंकेगु धइगु बहसया सुरुवात यायेगु लागि थ्व ज्याझ्वः जुइमाः धइगु जिमिसं भलसा कयाच्वनागु दु। नेपाल थुके थ्व हे धाःसा छिकपिन्त नेवाः पत्रकार राष्ट्रिय दबू नं छिकपिन्त लसकुस यानाच्वना। थ्व लसकुस यायेत नेवाः पत्रकार राष्ट्रिय दबू केन्द्रीय कमिटी तसकं लय्ताः। सुभाय्, लसकुस दु, लसकुस दु, लसकुस।
11औँ पूर्ण बैठक आज हाम्रो पार्टीका अध्यक्ष, हाम्रो दलका नेता तथा सम्माननीय प्रधानमन्त्रीज्यूको अध्यक्षतामा बस्यो र त्यो बैठकमा मुख्यतः बजेट जो छलफलमा जाँदैछ पर्सि आइतबारदेखि, त्यो बजेटका उपर चाहिँ मान्य सदस्यहरूको के धारणा छ, अब कसरी प्रस्तुत हुने एउटा विषयवस्तुमा ओरिएन्टेसनको लागि नै यो बैठकको मूल रूपमा आयोजना भएको हो। यो बैठकले खास गरेर सम्माननीय प्रधानमन्त्रीज्यूले राजनीतिक रूपमा अहिलेको स्थिति के छ, हामी कसरी जाने हो, अनि त्यसपछि बजेटमा अब हामी कसरी प्रस्तुत हुने हो भन्ने बारेमा सँगसँगै हाम्रो दलका मान्य सदस्यहरूले तपाईंहरूलाई यो बजेट कस्तो लाग्यो, यसका क्रिया प्रतिक्रियाहरू कस्ता लागे, यो बारेमा पनि आफ्नो धारणाहरू लिएर एउटा ओरिएन्टेसनका लागि भनेर यो बैठक आयोजना गरिएको थियो। यसमा लामा एजेन्डाहरू थिएनन्। खास गरेर राष्ट्रिय सभाको तर्फबाट चाहिँ राष्ट्रिय सभाको मुख्य सचेतक मान्य गोपीबहादुर अछामीले त्यहाँको रिपोर्ट गर्नुभयो। मैले प्रतिनिधि सभाको तर्फबाट यतिन्जेल भए गरेका कामहरूको बारेमा रिपोर्ट गरेँ। त्यति भइसकेपछि झन्डै 12 जना मान्यहरूले यो बजेटका बारे आफ्नो प्रतिक्रियाका साथ आफूलाई लागेका सुझावहरू प्रस्तुत गर्नुभयो। माननीय अर्थमन्त्रीले यो बजेटको मूल ओरिएन्टेसन के हो, के थियो र अहिलेसम्म हामी कसरी अगाडि बढिरहेछौँ भन्ने कुरा राख्नुभयो र सम्माननीय प्रधानमन्त्रीज्यूले यसलाई चाहिँ अन्त्यमा संश्लेषण गरेर अब यो बजेटका बारे यसरी प्रस्तुत हुने भनेर राख्नुभयो। त्यो मध्ये अब मुख्य मुख्य कुरा के थिए, म यो विषयवस्तु राख्न चाहन्छु। माननीय अर्थमन्त्रीज्यूले यो बजेट अहिले प्रस्तुत गर्ने नै कसरी हो, अब यो ठुलो चाहिँ अन्योलताका बीच विषयवस्तु आइरहेको थियो र सम्माननीय प्रधानमन्त्रीज्यूले जुन मेहनत गर्नुभयो राष्ट्रिय सहमतिको लागि र बजेट सहमतिका साथ प्रस्तुत गर्ने कुरा आयो र माननीय अर्थमन्त्रीज्यूले जसरी एक टंकारले दृढताका साथ यो बजेटको सबै विषयवस्तुहरूको बारेमा विषयवस्तु राख्नुभयो अथवा बजेट वक्तव्य पढ्नुभयो, त्यसको पढाइ र दृढताले यसलाई आम जनतामा एक किसिमको आशा, एक किसिमको उत्साह जगायो भन्ने विषयवस्तु सम्माननीय प्रधानमन्त्रीज्यूले लास्टमा संश्लेषण गर्नुभयो। एउटा विषयवस्तु यो थियो भने यो बजेटको मूल ओरिएन्टेसन भनेर भनेको वास्तवमा समाजवादको आधार तयार बनाउनको लागि खास गरेर उत्पादन वृद्धि, उत्पादकत्व वृद्धि र सामाजिक न्यायलाई मूल ओरिएन्टेसन बनाएर यो बजेट त्यहाँतिर ढल्केको छ। अहिले अरू सबै विषयवस्तु त प्राप्त भएका छैनन्, अहिले बजेटको सीमितता छ। फेरि पनि आर्थिक चाहिँ गतिविधिलाई चलायमान बनाउँदै, गतिशील बनाउँदै यसले एउटा ठोस विषयवस्तु लिन्छ भनेर चाहिँ अर्थमन्त्रीज्यूले यसको बारेमा विश्लेषण गर्नुभयो। र यसरी हेर्दा क्रिया प्रतिक्रियाको रूपमा पनि के आयो भने यो बजेट अहिलेको सापेक्षतामा, अहिलेको चाहिँ हाम्रो देशको अर्थव्यवस्था, अहिले हाम्रो चाहिँ राजनीतिक अवस्था, हामी समीकरणका साथ जसरी अगाडि बढिरहेका छौँ, यो सबै हिसाबले यो बजेट सन्तुलित छ, यो सही दिशा पक्रेको छ यसले। अब यसलाई कार्यान्वयनको लागि अलिकति जोड गरेर जानुपर्छ भन्ने नै मान्य सदस्यहरूको चाहिँ सुझाव आयो। त्यही रूपमा अब बजेटमा प्रस्तुत हुँदा पनि, अब छलफलको रूपमा प्रस्तुत हुँदाखेरिमा पनि बजेटको यो सकारात्मक विषयवस्तुलाई हाइलाइट गर्ने गरेर यसका साथसाथै आफूलाई लागेका अरू कुराहरू पनि सुझावका रूपमा प्रस्तुत गर्ने गरेर अब मान्य सदस्यहरूलाई राष्ट्रिय सभामा पनि प्रतिनिधि सभामा पनि, मुख्यतः प्रतिनिधि सभामा सहभागी हुनको लागि सम्माननीय प्रधानमन्त्रीज्यूले निर्देशित गर्नुभएको छ। यसरी यो विषय गएको छ भने हाम्रो अर्को कार्यतालिकाको बारेमा पनि थियो र हाम्रो चाहिँ यो चौथो अधिवेशनमा एउटा मात्रै चाहिँ विधेयक पारित भइसक्यो संसदबाट। हिजो राज्य व्यवस्था तथा सुशासन समितिबाट अर्को एउटा विधेयक पारित भएर गएको छ। यस कारणले यो चौथो अधिवेशनमा दुईवटा विधेयक त करिब करिब नजिक पुगे। अब समितिका कामहरूमा पनि सबै लाग्ने र अब 20 गतेदेखि उता लगातार शनिबार बाहेक सबै दिन बजेट उपरको छलफलका साथ प्रतिनिधि सभामा पनि राष्ट्रिय सभामा पनि गतिका साथ अगाडि बढाउने भन्ने कुरा आएको छ। अब हामीलाई कार्यव्यवस्था समितिमा हाम्रो दलको तर्फबाट सुझाव राख्दा पनि हाम्रा यतिन्जेलसम्म हुन नसकेका जति पनि क्षतिपूर्ति छन् त्यसलाई क्षतिपूर्तिसहित लिने गरेर 11 बजेदेखि नै संसद सुरु गर्ने यो बजेटको अवधिभरि, त्यसपछि अनि बाँकी रहेका समितिका कामलाई व्यवस्थित बनाएर बाँकी रहेका चाहिँ जुन विधेयकहरू छन्, खास गरेर टिआरसीसँग सम्बन्धित विधेयक, निजामती चाहिँ विधेयक, विद्यालय शिक्षासँग सम्बन्धित विधेयक जो आइसकेका छन् र करिब करिब अन्तिम अन्तिममा पनि कोही पुगेका छन्, कोही चाहिँ छलफल भएर एउटा निश्चित ठाउँमा पुगेका छन् र कोही भर्खर चाहिँ समितिमा आएका छन्। यी सबै विधेयकमा चाहिँ विधेयकको काममा पनि त्यत्तिकै तीव्रताका साथ जाने भन्ने किसिमको निर्णय भएको छ। अहिलेसम्म हामीले दुईवटा महत्त्वपूर्ण जो विषयवस्तु थियो त्यो हाम्रो चाहिँ बैठकमा पनि उठ्यो कि विश्वासको मत लिने कुरा पनि नाराबाजीकै बीच लिनु पर्यो र नीति तथा कार्यक्रम पारित गर्ने जुन विषयवस्तु थियो त्यो हाम्रो परम्परामा त्यो विषयवस्तु सरकार रहने नरहनेसँग बहस हुने विषयवस्तु थियो। त्यस्तो कार्यक्रम पनि हामी नाराबाजीकै बीच चाहिँ पारित गर्न पर्यो। सम्माननीय प्रधानमन्त्रीज्यूले यो बारेमा ठोस चाहिँ के भन्नुभयो भने हामीले अहिले अध्यादेश ल्याएर होइन, हामीले अहिले सदनमा सहमति कायम गरेर र सदनबाट नै यो विधेयक ल्याउनुपर्छ भनेर हामीले मेहनत पनि गऱ्यौँ र सम्माननीय प्रधानमन्त्रीज्यूले दलमा ती सबै मेहनत गरेका फेरिस्त पनि राख्नुभएको थियो कि हाम्रो अहिलेको देशको अवस्था जुन छ यो अवस्थाले गर्दा यसको साथसाथै जनताले जुन अपेक्षा गरेका छन् ती सबै कुराले गर्दाखेरिमा हामी सहमति गरेर अनि त्यसपछि संसदबाट नै बजेट ल्याउन आवश्यक थियो। त्यसैमा हामीले मेहनत गऱ्यौँ र त्यो मेहनत 15 गते त्यो सफल पनि भयो र एउटा ठाउँमा आइपुग्यो भनेर भन्नुभयो। स्वभावैले हामीले चाहिँ के हुन्छ भनेर भन्दा विधेयकहरू पनि बाँकी नै छन्, यसको साथसाथै अब यसको छलफल पनि सुरु हुन्छ। मैले अघि नै पनि भने लगातार यो महिना भनेको जेठको महिनासम्ममा त हामीले चाहिँ बजेटका चाहिँ छलफलै गर्नुपर्ने छ, बहसै गर्नुपर्ने छ। 3 दिन 20 गते, 21 गते, 22 गते बजेटको समग्र पक्षमा छलफलको लागि त सम्माननीय सभामुखज्यूले तोकि नै सक्नुभएको छ। 23 गते माननीय अर्थमन्त्रीज्यूले जवाफ दिने भनेर पनि तोकि नै सक्नुभएको छ। त्यसभन्दा पछाडिपट्टि पनि लगातार हामी मन्त्रालयगत बजेटका बारेमा छलफल गरेर यसलाई अगाडि बढाउने र बाँकी रहेका विधेयकका जो कामहरू छन् तिनलाई पनि अगाडि बढाउने भन्ने कुरा भएको छ। सम्माननीय प्रधानमन्त्रीज्यूले राजनीतिक विषयवस्तुमा पनि आफ्नो मुख्य धारणा चाहिँ राख्नुभयो र निर्देशित पनि गर्नुभयो, जिज्ञासा पनि थियो। जस्तै बाहिर मिडियाहरूमा पनि आइरहेको, सत्ता समीकरणमै भएका चाहिँ राजनीतिक दलहरू पनि अनि त्यसपछि प्रतिपक्षीहरूको चाहिँ बैठकसँग सँगै बस्न गएका छन् भन्ने सुनिएको छ। यो कुरा के हो भनेर मान्य सदस्यहरूले जिज्ञासा राख्नुभएको थियो। सम्माननीय प्रधानमन्त्रीज्यूले असाध्यै चाहिँ बडो उसमा रमाइलो तरिकाले उहाँले के भन्नुभयो भने, ल अरू समीकरणको चाहिँ नेतृत्व गरिरहेको म आफै बुढानीलकण्ठ गएको तपाईँले थाहा पाउनु भएन र? म आफै पनि त गएकै थिएँ। यस कारणले कोही कतै जाँदा सुन्दा ठिकै हुने हुन्छ। हाम्रो समीकरणमा अहिले कतै केही हुँदैन, कहीँ केही हुँदैन, तपाईँहरू ढुक्कका साथ अगाडि बढ्नुहोला भनेर उहाँले यो जवाफ दिनुभयो। तपाईँले भन्नु खोज्नुभएको जुन विषयवस्तु छ, प्रश्न पनि उठेको थियो, मिडियाहरूमा पनि कुरा आएको छ, यो के हो भनेर। फेरि उहाँले के भन्नुभएको थियो भनेर भन्दा, जानुभन्दा अगाडि हामी राजनीतिक तहमा कहीँ कुरा गर्न जानु पर्यो भने कन्फ्युज नहोस् भनेर चाहिँ एक आपसमा सल्लाह गरेरै जान्छौँ। त्यहाँ सल्लाह भएरै चाहिँ जानुहुन्छ। यस कारण समीकरणमा अरू त्यस्तो कहीँ केही असजिलो आउने हो कि भन्ने जुन आशंका छ, त्यहाँ आशंका गर्न पर्दैन। अब अरू बाँकी रहेका चाहिँ धेरै विषयवस्तुहरूमा आज सम्माननीय प्रधानमन्त्रीज्यूको अर्को कार्यक्रम भएको हुनाले मैले अघि नै भनिहालेँ, हाम्रोमा त सङ्ख्या ठुलै छ, 48-49 जनाको सङ्ख्या छ। सबै मान्यहरूले बोल्न आज समय पुगेन, तपाईँहरूले अरू राख्नुपर्ने विषयवस्तु भयो, फेरि पनि हामी गर्दै जाउँला। अब बजेटको जो चाहिँ विभिन्न मन्त्रालयगत विषयवस्तुहरू पनि आउँछन्, त्यो एकपल्ट पढिसकेर फेरि अर्कोपल्ट राखौँला।